नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। जाजरकोटको थाला रैखर गाविसमा झाडा पखलाका कारण दुई बालबालिकाको मृत्यु। भाइरल डायरियाबाट दुई दर्जन बालबालिका र वृद्ध वृद्धा बिरामी। नेपाल र चीन बीच 8 बुँदे सहमति। पेट्रोलियम आपूर्तिका लागि काम अघि बढाइने, तातो पानी लगायतका नाका खोल्न चीन सहमत। मधेस आन्दोलन मधेसकै उखु किसानको बिजोग, मिलसम्म उखु पुर्याउन पनि इन्धन नहुँदा किसान र मिल सञ्चालक दुवै अन्यलमा। किराँत समुदायले उधौली र नेवार समुदायले यमरी पुन्नी धुमधामका साथ मनाए। विश्वभरका इसाई धर्मावलम्बीहरू क्रिसमस डेमा रमाउँदै।
जाजरकोटको थाला रैखर गाविसमा झाडा पखलाका कारण दुईजना बालबालिकाको मृत्यु भएको छ। झाडा पखलाका कारण थाला रैखर गाविस वडा नम्बर 8 सुंगर खालमा 9 महिने बालक मदन थापा र 6 महिनाकी झरना थापाको मृत्यु भएको हो। झाडा पखलाबाट 2 दर्जन स्थानीय बिरामी परेका छन्। चिसो बढेकोले 5 दिनदेखि फैलिएको भाइरल डायरियाबाट बालबालिका र वृद्ध वृद्धा बिरामी परेको जिल्ला अस्पताल खलंगाका चिकित्सक दीपक पुनले बताउनुभयो। झाडा पखला नियन्त्रणका लागि जिल्ला अस्पतालबाट चिकित्सकको टोली प्रभावित क्षेत्रमा पुगेको छ। सदरमुकाम खलंगाबाट 1.5 दिनको पैदल दूरीमा रहेको थाला रैकर गाविसमा चिसोका कारण झाडा पखलाका साथै निमोनिया, ज्वरो लगायतको समस्या बढेको जिल्ला अस्पतालले जनाएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक गतिरोध अन्त्यका लागि सक्रियता बढाउनु भएको छ। प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी मोर्चा बीच औपचारिक वार्ता हुन नसकिरहेका बेला अध्यक्ष दाहालले पछिल्ला केही दिन यता भेटवार्तालाई तीव्र बनाउनु भएको हो। अध्यक्ष दाहालले नाकाबन्दी र मधेसी मोर्चाको माग सम्बोधन गर्ने बारे आज कंग्रेस महामन्त्री कृष्ण प्रसाद सिटौला र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभयो। तीन नेता बीचको भेटमा संसदमा दर्ता भएको संविधान संशोधन प्रक्रियालाई कसरी अघि बढाउने भन्ने विषयमा छलफल भएको बताइएको छ। त्यस्तै अध्यक्ष दाहालले आजै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू महन्त ठाकुर र उपेन्द्र यादवसँग मधेसमा जारी आन्दोलन र राजनैतिक निकासबारे छलफल गर्नुभयो। एकीकृत माओवादी प्रवक्ता दीननाथ शर्माले अध्यक्ष दाहालसँगको भेटमा संविधान संशोधनबारे छलफल भएको जानकारी दिनुभयो। करिब 2 घण्टा भएको भेटघाटमा एकीकृत माओवादी अध्यक्ष दाहालले मोर्चाका माग सम्बोधन गर्न प्रमुख दलहरू सकारात्मक रहेको भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह गर्नुभएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादवले भने छलफलमा एकीकृत माओवादी अध्यक्ष दाहालले पुरानै मुद्दा दोहोर्याएको बताउनुभयो।
होइन, यो सरकार परिवर्तनका लागि भेटघाट होइन। हाम्रो इच्छा पनि सरकार परिवर्तन गरेर यसलाई बनाऊ, उसलाई परिवर्तन गरेर उसलाई बनाऊ भन्नेमा होइन। हामी सत्ताका खेलमा छैनौँ। तर पनि जुन सरकार छ त्यसको जुन अवस्था छ, तिनका जुन गतिविधि छ त्यो पतन उन्मुख नै छ। उहाँहरू मुद्दालाई सम्बोधन गर्नुको सट्टा दमन गरेर, अत्याचार गरेर, गोली ठोगेर, जनतालाई कुल्चेर, उनको मौलिक हकलाई खोसेर चाहिँ के छ भने समस्याको हल गर्न चाहनुहुन्छ।
मधेस आन्दोलन र नाकाबन्दीबाट आहत नागरिकलाई राहत दिनुपर्ने बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले जम्बो मन्त्रीमण्डल दिएको भन्दै सबैतिर आलोचना भइरहेको छ।
र मधेसमा जारी आन्दोलनको 3 महिना नागिसक्यो। त्यसयता आम नागरिकले ग्यास, विद्युत, पेट्रोल तथा दैनिक उपभोग्य सामान सहज रूपमा पाउन सकेका छैनन्। मानवीय संकट दिन प्रतिदिन बढ्दो छ। नागरिकलाई दुःखमा सहयोग र राहत दिनुपर्ने सरकार भने मन्त्रालय टुक्र्याउँदै मन्त्री थप्नमा नै तल्लीन देखिन्छ। 6 उप प्रधानमन्त्री बनाएर नयाँ रेकर्ड बनाएका प्रधानमन्त्री केपी ओलीले बिहिबार थप मन्त्रीको संख्या बढाएर 40 सदस्यीय मन्त्रीमण्डल बनाएपछि नागरिक निराश देखिएका छन्। प्राध्यापक सुरेन्द्र केसी सरकारको यस्तो कामलाई गैर जिम्मेवारीको पराकाष्ठा भन्नुहुन्छ।
लज्जास्पद, घृणास्पद, नेपाली बौद्धिक नागरिक समाज सर्वसाधारणले अस्वीकार गरेको, कुनै हैसियत र अवस्था नभएका मानिसहरूलाई 6-6 जना लाउकेहरूलाई उपप्रधानमन्त्री राखेर जसरी यो बिना विभागीयसम्मको जुन धन्दा फेरि यिनले चालु गरे, कुनै पनि कोणबाट यसलाई चाहिँ प्रशंसा गर्न सकिँदैन, सराहना गर्न सकिँदैन। यस्तो चिजले मलाई लाग्छ प्रधानमन्त्रीलाई पनि ठिक गर्दैन।
दैनिक जीवनयापन गर्ने समस्या परेका नागरिकले मन्त्री थप्ने सरकारको कार्यशैली देखेर वाक्क बनेका छन्।
खाना पकाउने समयमा बत्ती निभाएको छ, न पानी छ, न बत्ती छ, न ग्यास छ। मान्छेले कसरी, जनताले कसरी खाइरहेछ, उनीहरूलाई यससँग सरोकारै छैन। आफू कसरी खाने, हैन? आफू कसरी खाने, देशलाई कसरी लुट्ने, जनतालाई कसरी लुट्ने बाहेक उनीहरूले सोचेकै छैन के। अब उनीहरूले लाज छ, उनीहरूमा केही मानवता छ भने त उनीहरूले बुझ्नु पर्यो नि त।
मैले यो सरकारले सिर्फ जनताप्रति नहेरेर आफूमा केन्द्रित भएर मन्त्री परिषदको विस्तार गरेको छ। यो सरकारको उरन ठेउलो काम हो।
जति नै मन्त्री थपाए पनि जुन जग्गा आयो नि कानै चिरेका भने चाहिँ हामीलाई चाहिँ असुविधाको असुविधा क्या, जहिले पनि असुविधा। तपाईँको गाडीमा हिँड्नु काटछुट हुँदैन है, अब पेट्रोल सेट्रोल छैन यताउता, अब सवारी साधन नि अब रोडमा कम मात्रामा चलिरहेछन्। जुनसुकै मन्त्री त के जे थप पनि हामीलाई जसरी नै असुविधा हुन्छ।
गठबन्धन सरकार हुँदा असुरक्षा महसुस गरेर सत्ता जोगाउन मन्त्री परिषदको आकार बढाउने बाध्यता परेको संकेत प्रधानमन्त्री ओलीले दिनुभएको छ।
मैले केही नयाँ ढङ्गले कामहरू सुरु गरेको छु, सुरु गर्छु। अहिलेको सरकार नयाँ ढङ्गले काम अगाडि बढाउने कुरामा दृढ सङ्कल्पित छ। म यहाँहरूको साथ सहयोग चाहन्छु।
कति पार्टीहरूले चाहिँ यो सरकारलाई दिइरहेको समर्थन फिर्ता लिने, कतिले विभिन्न किसिमको ज्ञापन पत्र दिने, कतिपयले सरकारैभित्र बसेर पनि चाहिँ संदिग्ध र दोहोरो भूमिका खेल्ने, यो सब परिवेशमा उसले असुरक्षाको अनुभूति गरेको हुँदो हो, त्यो कुरालाई हामी मान्छौँ। तर त्यो नेपाली जनताको चाहना होइन, अहिलेको आवश्यकता होइन। र खड्ग ओलीले यो प्रकारका एक सिटेहरूलाई मन्त्री बनाएर मन्त्री पदले रिजाएर आफ्नो आयु लम्ब्याउँछु भन्नु पनि व्यर्थ हो।
प्रशासन सुधार आयोगको प्रतिवेदनले नेपालको स्रोत र आर्थिक अवस्थाको हिसाबले 18वटा भन्दा मन्त्रालय आवश्यक नरहेको सुझाव सरकारलाई दिएको थियो। वर्तमान संविधानको धारा 46 को उपधारा 9 मा मन्त्री परिषदमा प्रधानमन्त्री सहित 25 सदस्य रहने व्यवस्था छ। भूकम्प र नाकाबन्दीले कठिन बनेको नेपाली जनजीवनलाई सरकारको पछिल्ला कदमले राहतको सट्टा आहत मात्रै बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ डीपी उपाध्याय, काठमाडौँ।
सरकारले पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारीमा सुशील गेवालीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले गेवालीलाई पुनर्निर्माण प्राधिकरणको प्रमुखमा नियुक्त गरेको हो। गेवाली यसअघि नगर विकास कोषको कार्यकारी निर्देशक हुनुहुन्थ्यो। यसैगरी सरकारले राष्ट्रिय योजना आयोगमा 7 जना सदस्यलाई नियुक्त गरेको छ।
सदस्यहरूको पूर्णता प्रदान गर्ने काम गरिएको छ। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा सुशील ग्याउलीलाई जिम्मेवारी प्रदान गर्ने पनि निर्णय गरिएको छ। त्यसै गरी नेपाल आउने चिनिया नागरिकहरूका लागि भिसा शुल्क निशुल्क गर्ने निर्णय पनि बैठकबाट गरिएको छ। त्यसै गरी केही सचिव र सहसचिवहरूको जिम्मेवारी सरुवा र हेरफेर समेत गरिएको छ।
नियुक्त गरिएका सदस्यहरूमा सुमित्रा अमात्य, कामानन्द देव, चन्द्रकान्त पौडेल, सुनिल बाबु श्रेष्ठ, गीतानन्द जोशी, कृपासिन्दर प्रसाद र विजय बहादुर कुँवर हुनुहुन्छ। आज पुस 10 गते डिसेम्बर 25 तारिक मंगिर शुक्ल पूर्णिमा किराँत समुदायले साकेला उधौली पर्व, नेवार समुदायले यमरी पुन्नी तथा इसाई धर्मावलम्बीहरूले क्रिसमस डे र केही हिन्दू ब्राह्मण समुदायले आजै दिवाली मनाएका छन्। किराँत राईहरूले मनाउने साकेला पर्व आजबाट शुरू भएको छ। घरमा अन्न भित्र्याएको खुसियालीमा किराँत राईहरू मंगिर शुक्ल पूर्णिमादेखि 15 दिनसम्म उधौली पर्व मनाउने गर्छन्।
किराँत राईहरू यसरी साकेला सिल्लीको तालमा नाच्दै रमाउँदै उधौली पर्व मनाइरहेका छन्। बाली नाली राम्रो भएकोमा प्रकृतिलाई धन्यवाद दिन मनाइने यो पर्वमा किराँत विधि अनुसार सुम्निमा र पारुहाङको पूजा गर्ने गरिन्छ। यो पर्वमा नयाँ अन्न बाली प्रकृति र पुर्खालाई चढाएर सुख समृद्धिको कामना गर्ने प्रचलन छ।
अन्नबाली भित्राइसके पछाडि खुसियालीमा मङ्सिरे पूजा पनि गरिन्छ र यो खुसियालीमा साकेवा सिल्ली नाचिन्छ।
उँधोको समय भएको कारणले गर्दा, तराईतिर झर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई उधौली साकेलाको रूपमा यो मङ्सिरे पूर्णेको दिन आजको दिनदेखि पुज्न थाल्छौँ।
खेती गर्ने ठाउँ दिने प्रकृति र खेती गर्न सिकाउने पूर्वजहरूको सम्मान स्वरूप यो पर्वमा भूमि पूजा गरिन्छ। त्यस्तै अन्न राख्ने भकारीमा पूजा गर्नु र ढोल झेम्टाको तालमा चरा र दुम्सी जस्ता पशुपन्छीको अनुकरण गर्दै नाच्नु पनि यो पर्वको अर्को विशेषता हो।
अन्न जुन भण्डारण गरिन्छ, त्यो भण्डारण गरिएका अन्नमा चाहिँ सह या लक्षण राखिदियो। यति मात्रै होइन, सह पनि राखे पश्चात फेरि पनि आउने भावी दिनहरूमा दैविक प्रकोप पर्न सक्छ, खण्डवृष्टि, अनावृष्टि, शीतलहरी हुन सक्छ। यसबाट पनि तपाईँले बचाइदिनुपर्छ। यति पनि होइन, मानवका निम्ति विभिन्न किसिमको रोग व्याधिहरू पनि आउन सक्छ, यसबाट पनि सुरक्षा दिनुहोस् भन्नका खातिर अहिले उधौलीमा चाहिँ हामी मनाउँछौँ।
आफ्ना पुर्खाले कन्दमूल खाएर जीविका गरेको सम्झनामा किराँत राईहरूले कन्दमूल खाने र काँचो बनतरुलको टीका लगाउने गर्छन्। प्रकृतिलाई खुसी राख्नका लागि किराँत राई समुदायहरू बाली लगाउने समय पारेर वैशाखे पूर्णिमामा उभौली र अन्न बाली घरमा भित्राएपछि मंसिरे पूर्णिमामा उधौली पर्व मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि किरण राई, भोजपुर।
यसैबीच आज धान्य पूर्णिमा अर्थात नेवार समुदायको यमरी पुन्ही। नेवार समुदायले यमरी पुन्ही धुमधामका साथ मनाएका छन्। यो पर्वमा नेवार समुदायले चामलको पिठोलाई गजुरको आकार दिएर त्यसभित्र तिल र चाकु राखेर विशेष खालका रोटी बनाएर खाने गर्छन्। तिल र चाकु मिसाएर बनाएको यमरी खानाले जाडोमा चिसो नलाग्ने जनविश्वास छ।
चामलको पिठो भित्र चाकु राखेर यो मरी बनाएर खाने चलन छ। यो किन खाने भने हाम्रो यो जाडो मौसमको लागि यो जाडो धेरै चिसो छ, यो जाडो हामीले थाम्न सक्ने अथवा सहन सक्ने हिसाबले यो योमारी खाने चलन छ।
किसानहरूले धान बाली भित्र्याएको खुसियालीमा देउतालाई चामलको परिकार चढाउन यमरी बनाउने गरिएको संस्कृतिविदहरू बताउँछन्।
चुरा खाने चलन र योमरी खाने चलन अंशुवर्माको समयदेखि चलिसकेको र त्यही बेलादेखि धान्य पूर्णिमा मनाउने चलन पनि रहेको कुरा हामी थाहा पाउन सक्दछौँ।
यमरी पुन्नी पर्व लिच्छवी कालदेखि मनाइँदै आएको छ। नेपाललाई थप इन्धन उपलब्ध गराउन र व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ आपूर्ति गर्न चीन सहमत भएको छ। नेपालका तर्फबाट राखिएको प्रस्ताव अनुसार इन्धन खरिद तथा आयातका लागि दुई देशका सरकारी कम्पनीहरूले अध्ययन गरी तत्काल टुङ्गो लगाउन चीन सहमत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीन भ्रमणमा रहनुभएका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा र चीनका विदेश मन्त्री वाङ यी बीच भएको वार्तापछि जारी विज्ञप्तिमा चीन र नेपालबीच दीर्घकालीन रूपमा पेट्रोलियम व्यापार गर्ने बुँदालाई महत्वका साथ उल्लेख गरिएको छ। बेजिङमा दुई देशबीच इन्धन आपूर्तिको विषयसहित आपसी सहयोग र व्यापार विस्तारका लागि 8 बुँदामा सहमति भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार सहमतिमा चीन नेपाल सीमा व्यापार विस्तार गर्न सुक्खा बन्दरगाहहरू र सीमा नाकाहरू व्यवस्थित गरिने भएको छ। विपा सन्धि गर्नका लागि अध्ययन गर्ने सहमति भएको छ। यसैगरी भूकम्प पछिको पुनर्निर्माणलाई तीव्रता दिन आपसी सहयोगलाई निरन्तरता दिइने भनिएको छ। अरनिको राजमार्ग मर्मत सम्भार तथा पुनः सञ्चालनमा ल्याउन प्राथमिकता दिइने, अन्तर्देशीय व्यापारमा सहजीकरण गर्दै वर्तमान सीमा नाकालाई पुनः प्रयोगमा ल्याउने आधारमा अन्य नाका छिटो खुलाउने सहमति समेत भएको छ। साथै नेपाल भ्रमणमा आउने चिनिया पर्यटकका लागि भूकम्पका कारण बढाइएको सतर्कता सामान्यीकरण गर्ने र सुरक्षा सुझावलाई खुकुलो पार्ने सहमति समेत गरिएको छ। नेपालले पनि चिनिया पर्यटकलाई भिजा शुल्क नलिने भएको छ। चीनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सन् 2016मा चीन भ्रमणको निम्तो दिएको छ भने चिनिया नेताले नेपालको भ्रमण गर्ने पनि सहमतिमा उल्लेख छ। नगदे बालीको रूपमा उखु खेती गर्ने बारा र पर्साका किसान यस वर्ष निकै समस्यामा परेका छन्। प्रत्येक वर्ष उखुको मूल्यलाई लिएर मारमा पर्ने गरेका किसानलाई यस वर्ष भने मधेस आन्दोलनले बिजोग नै बनाएको छ।
बारा र पर्साका किसानले यस वर्ष झण्डै 7000 बिघा जग्गामा उखु खेती गरेका छन्। समयमा कारखाना सञ्चालन भएर निर्वाध रूपमा चल्ने हो भने बारा स्थित यो रिलायन्स सुगर मिलले यहाँका किसानको उखुलाई 4 महिनाभित्र क्रसिङ गर्न सक्छ।
तर प्रत्येक वर्ष मंगिरमा सञ्चालन हुने यो कारखाना पुसको दोस्रो साता बित्न लाग्दा पनि सञ्चालनमा आउन सकेको छैन। विगत लामो समयदेखि मधेसमा जारी आन्दोलन र सीमामा भइरहेको नाका अवरुद्धले कारखाना सञ्चालनमा ढिलाइ भएको मिल सञ्चालकको भनाइ छ।
सरकार होस् या कुनै पनि आन्दोलनकर्ता होस्, अहिलेसम्म यसबाट कोही पनि चासो देखाएको छैन। लगभग लगभग 200 करोड भन्दा बढी चाहिँ यसमा आम्दानी आर्जन हुने कारको यो कारखाना हो। यो त दुई पक्ष बसेर यसको समाधान गरेर के कसरी हुन्छ यसको निराकरण निकाल्नु पर्ने।
हुन त सञ्चालकले पुसको पहिलो सातादेखि नै कारखाना सञ्चालनमा ल्याउन सम्पूर्ण तयारी पूरा भइसकेको र उखु खरिद गर्न हालै किसानलाई चलान पुर्जी समेत वितरण गरिसकेको जनाएको छ। कारखाना सञ्चालन गर्न र किसानको खेतको उखु कारखानासम्म ल्याउन यातायात सहज हुनुका साथै त्यसका लागि इन्धनको पनि त्यतिकै आवश्यकता पर्छ।
किसान के समस्या वाला बात बना, भाव भी डाउन सुनत आदमी होता ना, तो अब सब तरह से किसाने जा रहल बा।
एकातिर अहिलेसम्म उखुको मूल्य निर्धारण नहुनु र अर्कोतिर किसानले चिनी मिलमा उखु बिक्री गर्ने वातावरण समेत गुम्नुले यस वर्ष किसान दोहोरो मारमा पर्ने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
यता उखु काट्ने बेला भइसक्दा पनि सर्लाहीका किसानले कटानी सुरु गर्न सकेका छैनन्। चिनी मिलसम्म उखु ढुवानी गर्ने सवारी साधनका लागि इन्धन नहुँदा किसान र मिल सञ्चालक दुवै अन्यलमा छन्।
सर्लाही घुर्कौलीका किसान सिंहेश्वर महतो यति बेला चिन्तामा छन्। वर्षभरि मेहनत गरी हुर्काएको उखु चिन्नी मिलसम्म कसरी पुर्याउने? महतो जस्तै तराईका अधिकांश उखु किसान ढुवानीका लागि सवारी साधनलाई इन्धन जुटाउन नसक्दा चिन्तामा छन्।
मसँग ट्र्याक्टर छ, तेल पाइरहेको छैन। तेल पाएको भए त सजिलो गरी उखु दिन सकिन्थ्यो, फ्याक्ट्री पनि सुचारू रूपले चल्थ्यो, हाम्रो समस्या पनि घट्दै जान्थ्यो। किनभनेदेखि ऋण दान गरेर खाएको छौँ हामीले, किनभने सबै भयभरको जग्गामा खेती उखु खेती लगाएको छु, अरू खेती त छँदै छैन, आम्दानीको स्रोत त्यही छन्।
यदि यो उखुहरू गएन भने एक वर्षको मेहनत हामीहरूको त्यत्तिकै जान्छ र जीविको उपार्जन गर्नलाई हामीहरूलाई धौधौ पर्न जान्छ, त्यस्तो अवस्था छ हाम्रो।
इन्धन अभावमा ढुवानीका साधनहरू ट्रक, ट्र्याक्टर जो उखु ढुवानी गर्छन् ती चल्न नसकेका कारणले गर्दाखेरि किसानले उखु उद्योगमा ल्याउन सक्ने अवस्था पनि छैन।
किसान जति सक्दो छिटो उखु बिक्री गर्ने हतारमा छन् भने चिन्नी मिल क्रसिङ सुरु गर्ने तयारीमा। तर लगातारको बन्द र नाकाबन्दीका कारण चिन्नी मिलहरू बन्द छन् भने इन्धन अभावका कारण किसानले मिलसम्म उखु पुर्याउन सक्ने अवस्था छैन। उखु क्रसिङका लागि एउटा मिलमा दैनिक 300 सवारी साधनले निरन्तर उखु ओसार्नुपर्छ। मंगिर अन्तिम साता सञ्चालन हुनुपर्ने मिल पुस दोस्रो साता बित्दा समेत सञ्चालन नहुँदा यसपालि सबै किसानको उखु क्रसिङ गर्न नभ्याउने उद्योगीको भनाइ छ।
उखु चाहियो तब पनि मिल सञ्चालन हुन्छ। उखु जैसे किसानले ल्याउनु पर्यो, किसानको ल्याउनुलाई 200 ट्र्याक्टर पर डे हामीले चाहियो और कमसेकम 65 ट्रक पर डे हामीले चाहियो। र ट्रक जो हामीले काटेको कुरा हामीले खुद ढुवानी गर्न लगाउँछौँ, त्यसको लागि हामीले डिजल चाहियो।
सर्लाहीको 23,000 हेक्टरमा किसानले वार्षिक करिब 4 अर्ब रुपैयाँ बराबरको उखु उत्पादन गर्छन्। देशमा जारी बन्द हडताल टुङ्गिने वातावरण नबनाए सयौं किसान ठूलो समस्यामा पर्नेछन्। यसतर्फ सरकार र आन्दोलनकारी पक्षको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
यसै प्रसंगमा हामीले सर्लाही, महोत्तरी, रौतहट र कपिलवस्तुका किसानलाई सोधेका थियौं, उखु बिक्री नहुँदा तपाईले कस्तो समस्या खेप्नु परेको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
उखु तयारी भइसकेको छ, खेतबाट कसरी निकाल्ने, कसरी पुर्याउने त्यो मिलमा, तैपनि मिलमा पुर्याएर पनि हामीहरूको पेमेन्ट चाहिँ राम्ररी ठाउँमा टाइममा भइरहेको छैन।
जाए नहीं पाई तो ये अपने सोचा गया, अपने पैर पार के अपने खाए पिए के निकाल लिया जाए, और तो बेचे का और ले जाए वाला हिसाब नहीं है।
खर्च जे भेले बेहोरा वो सब ना निकले सकते।
गहुँ लगाउनु पर्ने थियो, गहुँ लाग्यो भने हाम्रो खानाको लागि समस्या आइहाल्छ।
टाइमली पेमेन्टो नहीं दऽ रहल है, ताहि कारण से हमसब देखिए एक साल भऽ गेल हमरा सबके मुख देला, अभी तक ढोओ नहीं देलक, ताहि लऽ कऽ हमसब किसाने छोड़ि देलियै।
किसानहरूलाई धेरै घाटा परिरहेको छ, त्यसकारण चाहिँ यो उखु त्यसै सुकेर जान लाग्छ।
लोन लेलियै एगो किसान से, ओकरो नहीं दिए सकलियै। मान लो अखनी तक ढौआ मिल में लटो पटो पुरका के लगले।
समयमा उख नजाँदा माने हामीहरूको घाटा लाग्छ अनि उखु सुकिहाल्छ, जीवनमा माने दुख पर्छ।
मिल में हमरे लोग उखड़ी देत है, बंदी में भाड़ा किराया बहुत अधिक ज्यादा लगत।
अपना पैसा से काट के मिल में भेजबै छी, पैसा साल साल भर 2-2 साल रह जाइए, फिर यहाँ खेती करे के हम सबके आफत हो जाइए।
खेते में रह गेलै, बड़ा में ढौए दै छै।
कर्जा काढ़ के ले आऊ, जहाँ से भी ले आऊ, उ ले आके दै छी। ओकर बाद में ऊख जब मिल में चल गेल तो ढेउआ मिले के कोनो उपाय न है साल भर। ते सुरका ढेउआ भी बाकी है हमार।
साल भर दिएको उखुको अहिलेसम्म पेमेन्ट गरेको छैन बाँकी पैसा। यो सबै त समस्या समस्या छ।
धेरै अप्ठ्यारो परिरहेको छ उख नजाँदा। खेती पनि पिछा भयो, मसुरी पनि भएन, गेहूं पनि भाव भएन, धनियाँ पनि बुन्थिए सो पनि भएन, खुटी उखमा त अरू धेरै बर्बाद भयो।
रूपन्देहीको सीमा क्षेत्र सुनौली बेलहिया बजारमा अहिले खुलेआम इन्धन तस्करी भइरहेको छ। इन्धन बेच्ने भारतीय युवा र किन्ने नेपालीको भिडले बेलहिया बुटोल सड़क अस्त व्यस्त बनेको छ।
भारतको अघोषित नाकाबन्दी सुरु भएपछि रूपन्देहीको बेलैया सुनौली बजारमा अहिले इन्धन किनबेच गर्नेको महामेला जस्तै लागेको छ।
100 लिटर 50 लिटर लिएर आउँछु, 1000 1500 नेपाली पाइहाल्छु। यस्तो हाम्रो बच्चो बीबी छ, बच्चाहरू छ, बस खानको लागि भइहाल्छ।
इंडिया से हम लाते हैं, दिन भर में 500 लीटर कम से कम बेच देते हैं, कम से कम 10-15 हजार फायदा कमा लेते हैं।
फायदा होता है तभी तो ऐसा करते हैं सब।
सुनौली बेलैया नाकाको नेपाली भूमिमा डिजल, पेट्रोल, ग्यास लगायतका इन्धन बेच्न अहिले सुनौली, नौतनवादेखि गोरखपुरसम्मका भारतीय युवा आएका छन्। मोलमलाईमा बढी रकम तिरे आवश्यक इन्धन पाइने भएकाले तस्करीको इन्धन किन्न पोखरा, नारायणगढ, पर्वत, धादिङ, काठमाडौँ लगायतबाट गाडी लिएर आउने र लोड गरेर लैजानेको यहाँ भीड लागेको छ।
2 दिन 3 दिन बिराएर आउँछौँ। अब टिपमा अब ब्ल्याकमा तेल किन जाऊ।
हामी 9 जना साहुहरू छौँ होइन, अब हामीले चाहिँ 2000 लिटरसम्म हामीले यहाँबाट चाहिँ लाने।
सुनौली बजारदेखि इन्धन बेच्न सुरु गरेका भारतीय युवा अहिले भैरहवा बजारसम्म आइपुगेका छन्। यहाँबाट मात्रै दिनमा 1 लाख लिटरसम्म इन्धन र 500 सम्म ग्यास सिलिन्डरको कारोबार हुने गरेको छ।
हाम्रो गाडीको ट्याङ्की सानो हुन्छ हेर्नुहोस्, बाउलुङमा तेल भरेर आयो काठमाडौँ पुग्यो, पुगेबाट चाहिँ फर्कँदैन, समस्या त्यो छ। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दा गाडी जुन ठाउँबाट चाहिँ पोइन्ट टु पोइन्ट पुर्याउनुको लागि अलिकति 50-60 लिटर स्टक बोकेर हिँड्नुपर्छ जर्किनमा। अब सम्बन्धित ठाउँमा पाइँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ तेल बोक्नुको लागि हामी आइयो।
नेपालमा डिजलको मूल्य प्रति लिटर 80 रुपियाँ, पेट्रोललाई 103 रुपियाँ र ग्यास सिलिन्डरलाई 3400 रुपियाँ पर्छ। तस्करी गरेर ल्याइएको इन्धनमा भने डिजल 120 रुपियाँ, पेट्रोल 180 र ग्यास सिलिन्डर 6500 रुपियाँमा किनबेच भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, सुनौली बेलैया नाका, रूपन्देही।
बढ्दो चिसोका कारण राजधानी लगायत भूकम्प प्रभावित क्षेत्र र देशैभरिको जनजीवन थप कष्टकर बनेको छ। अत्याधिक चिसोका कारण दीर्घरोगी, नवजात शिशुका साथै स्वास्थ्य मानिसलाई समेत स्वास्थ्य समस्या उत्पन्न हुने भएकोले सक्दो सावधानी अपनाउन विशेषज्ञहरूले सुझाव दिएका छन्।
नेपालको जनसांख्यिक सर्वेक्षणलाई आधार मान्दा भूकम्पग्रस्त क्षेत्रमा मात्र यो 8 महिनाको बीचमा करिब 80,000 शिशुको जन्म भएको छ। विस्थापित अवस्थामा बस्नु परेकाले भूकम्प प्रभावित क्षेत्रका नवजात शिशु र बालबालिका चिसोको उच्च जोखिममा छन्। त्यस्तै अस्पतालहरूमा पनि चिसोले निम्त्याएको समस्या लिएर आउनेको संख्या बढेको छ।
बेसिकली धेरै समस्या हुने भनेको श्वास प्रश्वास सम्बन्धी समस्या है, हामी फोक्सोको समस्या भन्छौँ होइन। फोक्सोमा तपाईँको निमोनिया हुने होइन, हामी ब्रोन्कियोलाइटिस भन्छौँ, जुन एउटा एक किसिमको भाइरसले गर्दा हुन्छ, यो चिसोले गर्दा है, ब्रोन्कियोलाइटिस भन्छौँ, ब्रोन्कोनिमोनिया भन्छौँ। र चिसोले गर्दा उनीहरूलाई श्वास प्रश्वासमा गाह्रो भएको कारणले गर्दा अहिले हामी भर्खर पनि हामीले हेरिरहेका छौँ बच्चाहरू कि यो निमोनियाको सङ्क्रमणहरू चाहिँ अहिले अलिक बढी जस्तो देखिएको जस्तो देखिरहेछ अहिले।
चिकित्सकहरूले विशेष गरी शिशुलाई चिसोबाट जोगाउन सल्लाह दिएका छन्।
हाम्रो महिला दिदीबहिनीहरू त्रिपाल मुनि बसिरहेछ भनौँ न, चिसोले गर्दा कठान। अब त्यस्तोमा एउटा त अब तपाईँको चाहिँ कम्बलहरूमा ओढेर बच्चाले न्यानो पारेर राख्ने होइन, आमाले अथवा बच्चाले चाहिँ झोल कुराहरू तातो भनौँ न, अब दालको झोल,
के पाउँछ हैन, लिटोहरू अब जाउलो जस्तो तर चाहिँ झोलिलो तर चाहिँ तातो चिजहरू खुवाएर पनि बच्चालाई चिसोबाट जोगाउन सकिन्छ। अर्को आमासँगै राख्ने बच्चालाई हैन, जस्तो नवजात शिशुलाई सकभर आमासँगै राख्ने, मायाको अँगालो भन्छौँ हामी, कंगारू मदर केयर है। सानसानो बच्चाहरूलाई आमाको न्यानो छातीमा राखेर पनि हामी बच्चालाई चाहिँ न्यानो पार्न सक्छौँ, सानसानो यो नवजात शिशुहरूलाई।
त्यस्तै देशका विभिन्न स्थानमा तापक्रम घटेर शून्यभन्दा तलसम्म झरेको छ, जसले गर्दा दीर्घरोग भएकाहरू समेत थप सचेत हुनुपर्ने चिकित्सकहरू बताउँछन्। सामान्य मानिसको तुलनामा दीर्घ रोगीलाई चिसो छिटो लाग्छ।
दम भएको मान्छे जसमा चाहिँ त्यसै पनि फोक्सो कमजोर भएको हुन्छ हैन, अनि त्यसपछि अर्को चाहिँ मधुमेहको बिमारी भएको मान्छे, त्यसपछि चाहिँ मुटुको बिमारी र किडनीको समस्या भएको मान्छेहरूलाई चाहिँ सबभन्दा ध्यान पुर्याउनु पर्ने हुन्छ।
यो समयमा बिहान बेलुकी सकेसम्म तातोमा बस्न, तातो र झोलिलो खाना बढी खान विशेषज्ञहरूले सुझाव दिएका छन्। चिकित्सकका अनुसार मोटरसाइकल र बसको छतमा यात्रा गर्ने मानिस यस समयमा थप सचेत हुनुपर्छ। त्यस्तै चिकित्सकले सकेसम्म बिहान सबेरै घरबाट ननिस्कन र राति अबेरसम्म खुल्ला स्थानमा नबस्न सल्लाह दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा उद्धवराज भेटुवाल, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। ग्यासको आपूर्ति व्यवस्थापन गर्ने नेपाल आयल निगममा खडा भएको कन्ट्रोल रूमले खाना पकाउने ग्यासको आपूर्तिमा सुधार आएको बताएको छ। ग्यासको आपूर्तिमा सुधार आएपछि टोल टोलमा रहेका ग्यास पसलबाट ग्यास बिक्री हुन थालेको कन्ट्रोल रूमका सदस्य एवं ग्यास विक्रेता चन्द्र थापाले जानकारी दिनुभयो। बुधबार मात्र 44 बुलेट ग्यास भित्रिएको र त्यसपछि पनि आपूर्तिमा सुधार आएको निगमले बताएको छ। लगानीकर्तालाई आकर्षित गरी देशको हितमा लगानीको वातावरण बनाउने गरी लगानी बोर्ड गठन भएको 4 वर्ष बितेको छ। यससँगै बोर्डको कार्यक्षमता र गतिशीलताबारे समीक्षा हुन थालेको छ।
विकासका कामलाई तीव्रता दिन वान विन्डो अर्थात एक द्वार प्रणालीबाट सबै काम अघि बढ्ने उद्देश्य सहित 4 वर्ष अघि लगानी बोर्डको स्थापना भएको हो। आफ्नो क्षेत्रसँग सम्बन्धित विकास निर्माणका काम सम्बन्धित मन्त्रालयले अघि बढाउने गरेको सन्दर्भमा बोर्ड गठन हुँदा मन्त्रालय र बोर्ड बीच सुरुका दिनमा द्वन्द्वात्मक सम्बन्ध हुर्केको थियो। मन्त्रालयले बोर्डमा विज्ञ तथा जाने बुझेका व्यक्ति नभएको भन्ने र बोर्डले ठूला विकास निर्माणका काममा मन्त्रालयलाई डोर्याउने ठान्ने हुँदा बोर्ड गठनका सुरुका दिनहरू अन्तर्द्वन्द्वात्मक रहेको हो। बोर्ड गठन पछिको चरण बोर्डलाई संस्थागत गर्नमै समय लागेको बोर्डका प्रमुख कार्यकारी अधिकृत राजेश पन्तको अनुभव छ।
जुन तरिकाबाट भनौँ न गएका 4 वर्ष 3-4वटा सरकारहरू आए, परिस्थितिहरू थिए, तर आजको दिनमा चाहिँ नि हामीसँग संविधान पनि छ, हामीसँग लगानी बोर्ड इन्स्टिट्युसनलाइज भइसकेका छ, एक दुईवटा पिडिए भएका छन्, अन्य सिमेन्ट तथा फोहोर मैलादेखि लिएर अन्य प्रोजेक्टहरू पनि अगाडि बढिरहेको अवस्था छ। अब चाहिँ मलाई के लाग्छ भने यो चाहिँ नि एक्सन प्लान हो।
प्रधानमन्त्री अध्यक्ष रहने बोर्डमा विकास निर्माणका कामहरू प्रत्यक्ष जोडिने मन्त्रालयहरू अर्थ, उद्योग, वन, ऊर्जा, सूचना तथा संचार र पर्यटन मन्त्री सदस्य रहने व्यवस्था छ। त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, राष्ट्र बैंकका गभर्नर तथा मुख्य सचिव सदस्य रहने र बोर्डका प्रमुख कार्यकारी सदस्य सचिव रहने व्यवस्था छ। बोर्डले गठन पछिका 4 वर्षमा 4वटा सरकार बेहोरेको छ। छोटो समयमा सरकार परिवर्तन भइरहँदा बोर्डको बैठक नै बसाउन पनि गाह्रो पर्ने र बोर्डले जुन गति लिनुपर्ने हो त्यो हुन नसकेको देखिन्छ।
कन्फिडेन्टली भन्न सक्छु हामी कहाँ धेरै नै कपासिटी बढिसकेका छ। हो, पहिला अब 2-3 जना मात्र हामी हुँदाखेरि स्वाभाविकै हो, सबैले भन्नुपर्ने टेक्निकल स्किल चाहिँ छैन भन्नुपर्ने, तर जुन तरिकाबाट हामीले अब पिडिएसहरू गऱ्यौँ, टियुआर लेख्नेदेखि लिएर डकुमेन्टहरू बनाउनेदेखि लिएर त्यसपछि as a matter of fact negotiate गर्नेदेखि लिएर जुन कपासिटी हामी कहाँ बिल्ड भएको छ त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपालको निम्ति एउटा महत्त्वको कुरो हो।
लगानीको वातावरण बनाउन नयाँ निकाय गठन भए पनि लगानीका क्षेत्रमा पुरानै शैली रहनुले बोर्डको सक्रियता अपेक्षित नभएको आलोचना केहीले गर्न थालेका छन्। तर केहीको भने सर्वोच्च राजनीतिक निकाय नै अन्यल र व्यथितिबाट गुज्रिएका बेला त्यस मातहतको निकाय बोर्डबाट बढी अपेक्षा लिन नहुने धारणा पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दिवाकर पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्री परिषद विस्तारमा सत्ता साझेदार एकीकृत माओवादीले किन आपत्ति जनाएको होला? ए भागमण्डा नमिलेर, बी राजनीतिक संस्कार नभएर र सी परामर्श नगरेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागमण्डा नमिलेरमा 20%, बी राजनीतिक संस्कार नभएरमा 60% र सी परामर्श नगरेरमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, देशभित्र ठूलो वैदेशिक लगानी भित्रिन किन नसकेको होला? ए अस्थिर राजनीति, बी लगानीकर्ता विश्वस्त नहुनु र सी नीतिगत अस्पष्टता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पेट्रोलियम पदार्थको आपूर्ति गर्ने अनुमति पाएको निजी कम्पनी विराट पेट्रोलियमले भारतबाट आयात गरेको इन्धन काठमाडौँ पठाएको छ। विराटले इन्डियन ओइल कर्पोरेशनको हल्दिया रिफिलिङ सेन्टरबाट विराटनगर रानी नाका हुँदै 5वटा ट्याङ्करमा 95 किलोलिटर पेट्रोल ल्याएको थियो। नेपाल ओइल निगमले ल्याउने गरेको रिफिलिङ सेन्टरबाट पेट्रोल ल्याएको विराटले निगमको भन्दा प्रति लिटर 4 रुपियाँ 50 पैसा महँगोमा किनेको छ। येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा मनाइने क्रिसमस पर्व नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। इसाई धर्मका विश्वासीहरूले येशू ख्रीष्टलाई मानव चोलामा जन्मिएका ईश्वरका पुत्र मान्दछन्। क्रिसमसलाई येशूको जन्मदिनका रूपमा मनाउने गरिन्छ। क्रिसमसको अवसरमा नेपालका सबै इसाई धर्मावलम्बीहरूको साझा संस्था नेपाल क्रिस्चियन महासंघले आज राजधानीमा एक कार्यक्रमको आयोजना गरेको थियो। जीसस क्राइस्टको जन्मदिनको अवसरमा आज विश्वभरका इसाईहरूले क्रिसमस मनाइरहेका छन्।
प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान कार्यान्वयनका लागि राजनीतिक शक्तिहरूलाई जनतामा गएर राजनीतिक वैधता स्थापित गर्न सुझाव दिनुभएको छ। नेपालको संविधान कार्यान्वयन र संवैधानिक जवाफदेहिता विषयमा आज राजधानीमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले यस्तो सुझाव दिनुभएको हो।
संविधानमा।
उहाँले संविधान निर्माण भएपछि ऐन कानूनको अभावले न्यायालय तथा राज्यका अन्य निकायको काम पनि प्रभावकारी हुन नसक्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा पनि मन्त्री परिषद विस्तारले नै धेरै चर्चा पाएको छ। योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले ट्वीटमा व्यङ्ग्य गर्नुभएको छ, ठट्टा होइन, एकजना त वार्ता उप प्रधानमन्त्री गराउँदा देश अनि तराई पहाड र हिमालका जनतालाई बढी भलो हुन्थ्यो, प्रवक्ता मन्त्री पनि छुट्टै बनाऊ। पत्रकार गोविन्द अधिकारी लेख्नुहुन्छ, थानका थान मन्त्री थप्न सक्ने, भूकम्प पीडितलाई न्यानो दिन नसक्ने पनि हुन्छ, लाज पचेपछि के लाग्छ। यस्तै निर्जरिनी बनर्जीले पनि ट्वीटमा व्यङ्ग्य गर्नुभएको छ, सरकार हाम्रो टोला बत्ती नै आएन, यता नि एउटा मन्त्री बनाइदेऊ न, बत्ती बनाइदिने। यता बलराम पाण्डेले संसदमा निर्वाचन प्रणाली र थ्रेसहोल्डमा छलफल हुँदा मौन रहेर अहिले जम्बो मन्त्री परिषदको विरोध गर्नुको तुक छैन, कोदो रोपेर धान फल्दैन भन्दै ट्वीट गर्नुभएको छ। क्रिसमस मनाउँदैमा क्रिस्चियन अनि दशैं मनाउँदैमा हिन्दू हुँदैनन्, धार्मिक सद्भाव राख्ने बानी बसालौं, अरूको खुसीमा पनि खुसी हुन सिकौं, सबैले खुसीले बाँचौं भनेर ट्वीट गर्नुहुन्छ मिङमार्जी शेर्पा। शुक्रबार किराँत राईको उधौली, नेवार समुदायको योमरी पुन्ही र इसाई धर्मावलम्बीहरूको क्रिसमसको अवसरमा धेरैले पर्व झल्कने तस्बिरहरू फेसबुक तथा ट्विटरमा पोस्ट गरेका छन्।
नेपाली खेलकुदमा अहिले सबैभन्दा चर्चा कुनै खेलको छ भने त्यो हो क्रिकेटको। मैदानभित्र खेलाडीले प्राप्त गरेको सफलताका कारण यो चर्चा भएको भने होइन। नेपाल क्रिकेट संघ क्यान र राष्ट्रिय खेलकुद परिषद बीच बढ्दो दूरीले क्रिकेटको भविष्यमाथि नै प्रश्न उठिरहेको छ।
तर यी सारा विवादलाई व्यवस्था गर्दै युवा टोली भने किर्तिपुर मैदानमा विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित कड़ा मेहनत गरिरहेका छन्।
यी खेलाडी अहिले अन्डर 19 विश्वकपको तयारीमा व्यस्त छन्। प्रशिक्षक जगत टमाटाको निर्देशन अनुसार उनीहरू आफूमा निखार ल्याइरहेका छन्। बंगलादेशमा जनवरी 22 देखि फेब्रुअरी 14 सम्म हुने विश्वकपमा प्रभावशाली प्रदर्शन गर्दै विश्व क्रिकेटको ध्यान नेपालतर्फ तान्नु उनीहरूको एकमात्र ध्येय हो। नेपाल रहेको समूह डीमा टेस्ट मान्यता प्राप्त राष्ट्रहरू अस्ट्रेलिया, भारत र न्यूजील्याण्ड छन्। तर नेपाली युवा टोली बलिया टोलीको चुनौती सामना गर्न तयार छ।
हामी नन टेस्ट प्लेइङ कन्ट्री हो, त्यसले पनि अब डर हामीले गुमाउनुको लागि केही छैन। तर हामीले केही राम्रो गर्यो भने तिनीहरूको अगाडि हामीलाई धेरै एक्सपोजर हुन्छ त्यो टिमको अगाडि, किनकि तिनीहरू टेस्ट प्लेइङ नेसन कन्ट्री हुन् अनि तिनीहरूको अगाडि हामीले आफ्नो बेस्ट गऱ्यौँ भने धेरै राम्रो हुन्छ।
नेपाली टिममा सौरभ खनाल बाहेक अरू कसैसँग पनि विश्वकप खेलेको अनुभव छैन। प्रशिक्षकका रूपमा टमाटा स्वयंको पनि यो पहिलो विश्वकप हो। नेपाललाई विश्वकपमा दुई पटक छनौट गराउने पहिलो प्रशिक्षक टमाटा भए पनि फाइनल चरणमा नेपाली टोलीको नेतृत्व सम्हालेको यो पहिलो पटक हो। 6 जना अलराउन्डर रहेको नेपाली टिममा पेस बलरको भने कमी छ, तर प्रशिक्षक टमाटा स्पिनर नै आफ्नो मुख्य हतियार रहेको बताउँछन्।
छवटा हामीसँग अलराउन्डर छ टिममा अहिले, जो कि 11मै खेल्ने हो तिनीहरू। र छ मध्ये तपाईँको चाहिँ उसमा चारवटा चाहिँ मिडियम पेस बलरहरू छ, दुईटा स्पिनरहरू छ। भनेपछि त्यसमा मलाई खट्किँदैन त्यहाँनिर। मैले त सोच्छु कि एउटा प्योर बलर लगाएर कन्डिसन त्यस्तो भए चाहिँ एउटा प्योर बलरलाई राखेर मैले एउटा स्पिनर थपेर चाहिँ त्यो खेलाउन सक्छु। मेरो प्लानिङ अहिलेको त्यो स्लो विकेट भएको नाताले।
बंगलादेश प्रस्थान गर्नु अघि नेपालले भारतमा 5 अभ्यास खेल खेल्नेछ। आन्तरिक रूपमा क्रिकेट संघ अस्तव्यस्त रहँदा पनि खेलाडीको मेहनतमा भने कुनै कमी आएको छैन। यस्ता विवादले भविष्य कस्तो हुन्छ भन्ने चिन्ताले सताउने गरेको कप्तान राजुको भनाइ छ।
अहिलेसम्म त त्यति खासै परेको छैन, त्यही पनि अलिकति मेन्टली हुन्छ नि कि अगाडि के होला हाम्रो, मतलब फ्युचर के हुन्छ भन्नाले सोच आइहाल्छ। त्यही पनि अब हामी आफूलाई टफ बनाउँदैछ, अझै कोसिस गर्दैछु केही राम्रो गर्नुलाई।
सन् 2000 को अन्डर 19 विश्वकपमा पहिलो पटक सहभागी नेपाल त्यति बेरै सुपर लीग पुगेको थियो। सन् 2006मा भने नेपालले प्लेट च्याम्पियनसिप जितेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
प्रधान सेनापति तेस्रो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बल बीच प्रतिस्पर्धा हुने भएको छ। आज सम्पन्न सेमी फाइनलमा आर्मीले मध्यमाञ्चल र सशस्त्रले नेपाल पुलिस क्लबलाई पराजित गर्दै एक अर्कासँगको भेट पक्का पारेका हुन्। दुई टोली गत संस्करणमा पनि फाइनलमा पुगेका थिए।
कान्तिपुर समाचार अहिलेलाई सकियो। 12औं राष्ट्रिय ज्यापु दिवसको अवसर पारेर काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट राजधानीको बसन्तपुरमा भेला भएका सहभागीले झाँकीसहित नगर परिक्रमा गरे। नेवारी वेशभूषा र झाँकीसहित निकालिएको र्यालीका झलक आजको जाँदा जाँदैमा। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।